सरकारले पनि निजी क्षेत्रले पनि थोरै लगानी गरिसक्यो, त्यसबाट प्रतिफल लिने ठाउँमा हामी छौँ। अब त्यसको लागि अहिले परेका अप्ठ्याराहरूलाई हल गर्न सकिन्छ, हल गर्नेमा लागौँ, निराश हुनुपर्ने अवस्था छैन, निराश हुने होइन। रहेका केही दबाबहरू छन्, चापहरू छन्, समस्याहरू छन् अर्थतन्त्रमा, त्यसलाई समाधान तपाईँ हामी मिलेरै गर्न सक्छौँ, गर्नुपर्छ। त्यहाँ समस्या छैनन् भन्ने मेरो भनाइ होइन, समस्या छन्। ती समस्यालाई समाधान गर्न सक्ने तपाईँ हामीले निष्कर्ष निकालेर गर्न सक्ने ठाउँमै छौँ, सरकार तयारै छ। त्यसकारण त्यतातिरबाट निराश हुनेतिर हामी नलागौँ। व्यवसायहरू केही समय कोभिडको समयपछि अर्थतन्त्रमा देखेको समस्या अथवा डलर सञ्चितमा देखेको समस्याले विषयहरू उठ्यो। विषयहरू के उठ्यो भन्दाखेरि ल ल ल ल अब यो देश पनि के के हुन्छ, श्रीलङ्का जस्तो हुन्छ या वा भन्न थालियो। थालिसके मनोवैज्ञानिक रूपले पनि ट्रिट गर्नु पर्यो, केही केही परहेज त गर्नु पर्यो भनेर केही मार्जिन लगायत केही प्रतिबन्ध लाउने कामहरू गरियो र त्यसले त्यो क्रममा ल ठिकै गर्यो। तर यहाँसम्म आइपुग्दा अब त्यो एकदम सानो एमाउन्ट छ, हेर्दाखेरि मार्जिन लायो भन्ने छ, तर सानो सानो कुरा छ। त्यसो भएर अब हाम्रो यो अटोमोबाइल व्यवसायले विषय उठाउनु भएको छ, यसको अब म्याद थपिँदैन, म तपाईँलाई जानकारी गराउँछु। यसको बारेमा पर्याप्त छलफल भएको छ, सरकारले आवश्यक निर्णय यसबारेमा लिइसकेको कुरा म यहाँलाई जानकारी गराउँछु। अब राजपत्रमा प्रकाशित भइसकेपछि यो कुरा अगाडि बढ्छ। यतातिरबाट यो कुरा क्लियर भइसकेको छ। त्यस्तो अवस्था आएछ कुनै भोलि भविष्यमा नआओस् आएछ भने हामी त्यति बेला छलफल गरौँला। अहिले यी कुराहरूलाई सम्बोधन गर्ने ठाउँमै सरकार गएको कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसकारणले अब हामी सबै क्षेत्रबाट पर्यटन क्षेत्र अहिले मतलब राम्रोसँग अगाडि बढिरहेको छ, रेमिटेन्सको कुरा अलिकति वृद्धि हुँदै आएको छ। अहिलेको मन्दी अलिकति जो भयो, माग डिमान्ड उहाँहरू भयो, डिमान्ड कम भयो भन्नुभएको छ। डिमान्ड कम भएको कारणले, आयात कम भएको कारणले भन्सारको राजस्वमा अलिकति कमी आएको छ। त्यसले गर्दाखेरि राजस्वमा कमी आएको छ र ब्याज लगायतका कारणहरूले राजस्वमा पनि कमी आएको छ। त्यसको प्रभाव त्यहाँ पनि छ। यो व्यवसायको मात्रै प्रभाव हो र व्यवसायलाई प्रभाव पर्ने भने सिँगै मुलुकलाई पर्ने प्रभाव हो, त्यहाँ पनि परेको छ। यी सबै कुरालाई समाधान गरेर जाँदाखेरि फेरि हामीले ठिक दिशातिर अर्थतन्त्रलाई लैजान सक्छौँ, लैजानुपर्छ, लैजानुको हाम्रो विकल्प छैन। यी सबै समस्यालाई हल गरेर जाने कुरा पनि म यहाँहरूलाई सहकार्य गरेर छलफल गरेर आइतबार हाम्रो अर्को मिटिङ छ। उद्योग वाणिज्य मतलब उद्योग व्यवसाय महासङ्घको अध्यक्षले आइतबार नै टाइम मैले आजै हिजै पनि दिएको थिएँ, आइतबार गरेर टाइम उहाँले लिनुभएको छ। आइतबार हाम्रो छलफल हुँदैछ, फेरि यसमा थप छलफल कसरी अगाडि जाने त्यहाँ निर्णय हुन्छ र सम्माननीय प्रधानमन्त्रीलाई मैले अनुरोध गरेको छु, प्रधानमन्त्री सहित बसेर पनि यसमा कसरी जाने भन्नेमा छलफल गर्नको लागि समय मैले मागिसकेको छु। पहिला हाम्रो छलफल त्यो अगाडि हुन्छ। यो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू मार्फत अर्थतन्त्रलाई समस्या पर्न नदिने गरी सरकार सबै कदम चाल्न तयार छ भन्ने कुरा यहाँहरूलाई म स्पष्ट गर्न चाहन्छु। यसमा अब अर्को रह्यो प्रदर्शनी हल बनाउने कुरा। प्रदर्शनी हल बनाउनको लागि जग्गा छनौट यहाँहरूसँगै सरसल्लाह भएर भएको छ, जग्गा छनौट भइसक्यो, डिपिआरको कार्य अन्तिम अन्तिम चरणमा पुगेको छ। अब निर्माणको कार्यमा प्रारम्भ गर्ने हो। व्यवसायी साथीहरूले हामी बनाउँछौँ, आउनुहोस्, अहिले नै सहमति गरौँ, त्यसमा केही आपत्ति छैन, आउनुहोस् व्यवसायी सङ्गठनका साथीहरू। अब भृकुटी मण्डपमै हुन्छ कि वा अथवा अर्को ठाउँमा हुन्छ म भन्न सक्दिनँ, तर तयार छ सरकार। तपाईँहरू बनाउने भने आउनुहोस्, सहमति गरौँ, त्यसको लागि भोलि नै आउनुहोस्, छलफल गरेर तपाईँहरूले तयार गर्नुहोस्। सरकारले डिपिआर तयार गरिसकेको छ, अब निर्माण प्रक्रियामा अगाडि बढ्छ, प्रदर्शनी कक्ष बनाउनुपर्छ। यो अर्थतन्त्रको एउटा लाई चलायमान बनाउने, यसले सबै क्षेत्रलाई त्यो एउटा अवसर, त्यस्तो एउटा ठाउँ, त्यस्तो प्रदर्शनी क्षेत्र हामीलाई आवश्यक छ, यसले हामीलाई पुगेको छैन भन्ने कुरा तपाईँहरूसँग म सहमत छु। त्यसलाई हामी गरेर अगाडि जाउँला। यिनै यहाँहरूका विषयहरू छन्, यी विषयहरूमा हल छ हामीसित, हल नभएर हामी कुनै विकल्पहीन अवस्थामा छैनौँ है। हामीसित सम्भावनै सम्भावना छ, विकल्पै विकल्प छन्, हामी अगाडि बढ्ने ठाउँ छ, हामी अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। र समस्यालाई हामी सहकार्य गरेर समाधान गर्ने हो। सहकार्यको बिचबाट अघि भन्नुभयो नि, उद्योगहरू कति खोल्ने, एउटा स्विच उद्योग मानौँ कतिवटा खोल्ने नेपालमा, नेपालको मात्रै खपत हो कि अन्तर्राष्ट्रिय बजारको पनि हो भन्ने कुरामा निर्धारित होला। एउटा कुरा त कतिपय कुराहरू हामी जति पनि खोल्न सकौँला, जस्ता सामग्रीहरू जो अन्तर्राष्ट्रिय मार्केटमा पनि हामी प्रतिस्पर्धा गर्न सकौँला, कतिपय सामग्रीहरू हामीले नेपालको मार्केटमा तय गरी खोल्ने हो भने यहाँको जनसङ्ख्या, यहाँको आवश्यकता आधारमा गर्नुपर्छ। त्यस कारण व्यावसायिक क्षेत्रमा पनि यो खालको सहकार्य, अघि एउटा राम्रो महत्त्वपूर्ण सुझाव आएको छ, यो खालको सहकार्य आवश्यक छ। नेपालको पर्यटन देखासिकीमा गर्ने खालको छ, देखासिकीमा एउटाले गर्यो, एउटाले केबल कार बनायो अनि बनाउँदै बनाउँदै जाने, मानौँ उदाहरणको लागि एउटाले अर्को कुनै उद्योग खोल्यो त्यही उद्योग खोल्ने, एउटाले होटल खोल्यो होटल बनाउने भन्दा पनि हाम्रो डिमान्ड कति हो, आवश्यकता कति हो, माग कति हो भन्ने कुरा व्यावसायिक नेतृत्वहरूले पनि यो काम अगाडि बढाओस्। सरकारले पनि यसमा कति लाइसेन्स दिने नदिने भन्ने कुरा पनि सँगसँगै कतिपय क्षेत्रमा गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसो हुँदाखेरि हाम्रो लगानी खेर जाँदैन। अब यी सबै क्षेत्रमा पनि व्यावसायिक क्षेत्रका नेतृत्व साथीहरूले पनि सरकारले पनि सहकार्य गरेर छलफल गरेर जान सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। आजको जो विशेष कार्यक्रम छ समाधान गर्ने नेपाल सरकार अर्थ मन्त्रालय तयार भएको र सँगै गरिराखेको सँगसँगै यहाँहरूको सल्लाह सुझाव अनुसार डिमान्ड छैन भन्नुहुन्छ, ल हामीलाई यति भए हामी सिमेन्ट पठाउन सक्छौँ भन्नुभयो, गरेको खै कता हो अहिले साथीहरू? किन निदाएको अहिले है, किन निदाएको? विद्युतमा यति दिएपछि हामी यो उत्पादन गर्छौँ भन्नुभयो, त्यो पनि नीति बनाएको छ, खै कता गयो साथीहरू? आइटीमा 1% मात्रै लिने है आयकर भनेर 1% छ, खै त्यो आइटीका इनोभेसन सेन्टरहरू भटाभट खोल्नु पर्थ्यो, खै खोलेको? यतातिर ध्यान साथीहरूको पनि आकर्षण गर्न चाहन्छु। राज्यले दिएको सुविधा लिनुहोस्, सुविधा दिएको छ लिनुहोस्, बढीभन्दा बढी लिनुहोस् भन्ने मेरो आग्रह छ। नलिदिएको मलाई दुःख छ। यति बेला सिमेन्ट पठाएर लिइसक्नु पर्थ्यो, सुरु गर्नुभएको छ कता कता फेरि किन भएर चुनावतिर लागेर होला हुन त अब आउला अगाडि है होस् भन्ने पनि राख्न चाहन्छु। ल यति भन्दै यो महत्त्वपूर्ण कार्यक्रम पूर्ण सफलताको कामना गर्दै मलाई आमन्त्रण गरेर यहाँ सहभागी हुने अवसर दिएकोमा म आयोजकलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।